मलाई राजदूत बन्न मन छ भन्दै बालेन शाहले व्यङ्ग्यात्मक टिप्पणी गरेको कन्टेन्ट कोर टिमको रमाइलो। अहिले पछिल्लो समय राजनीतिक वृत्तमा उठ्यो गम्भीर प्रश्न। सीमाको विषयमा बेलायतको मध्यस्थता खोजेका होइनौ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। बालेनबारे सुदनको कटाक्ष, प्रहरीले बोलाएछ भने हाजिर हुनेछु भन्दै दिए प्रतिक्रिया। वैदेशिक रोजगारी ठगीमा 40,000 बढी मुद्दा डिजिटल अभिलेखीकरण गर्ने सरकारको तयारी। मोबाइलको क्षतिपूर्ति माग्दै सिराहाका विद्यार्थी संगठनले गरी विरोध प्रदर्शनको घोषणा। मलद्वारमा लुकाएर लिएर आइएको ब्राउन सुगर सहित दुईजना व्यक्ति प्रहरीको नियन्त्रणमा। राजसभा काठमाडौँ जिल्ला सभापतिमा राजा शाक्य निर्वाचित, अरू पदमा कसले पाए त जिम्मेवारी, यस विषयमा महत्त्वपूर्ण जानकारी। भारतीय अभिलेखमा नेपालले भारतको सीमा मिचेको कुरा कतै पनि भेटिएन। प्रधानमन्त्री बालेन शाहले कसरी दिए त अभिव्यक्ति, यस विषयमा महत्त्वपूर्ण जानकारी। नेताहरूले आफै क्रियाशील सदस्यता अद्यावधिक गर्नुपर्छ, पार्टीले स्वतः गर्दैन, काङ्ग्रेसका सहमहामन्त्री स्नेहीको भनाई। दिल्लीबाटै परराष्ट्र मन्त्रीले सच्चाइ बालेनको भनाई। बेलायतको मध्यस्थता खोजेका होइनौ भन्दै दिए पत्रकारहरूलाई यस्तो गम्भीर जवाब। भारतीय पत्रकारहरूलाई परराष्ट्र मन्त्रीको जवाब। लिपुलेखबारे नेपाललाई नसोधी भारत र चीनले सहमति गर्न सक्दैनन् भन्दै दिए यस्तो चेतावनी। हर्क साम्पाङको आग्रह, प्रिय बालेन भोलिको बैठकमा नेपालले भारतको सीमा मिचेको प्रमाण लिएर आउनुहोस् भन्दै दिए यस्तो चुनौती। म फेरि गृहमन्त्री बने भने बधाई दिन कोही मन्त्रालय नआउनु भन्दै सुदन गुरुङले दिए यस्तो प्रतिक्रिया। सर्लाहीमा बैलगाडाले किचेर घाइते भएका बालकको भयो मृत्यु। मैले जे जति गरे राष्ट्रको हितकै लागि गरे, अब मैले पनि न्याय पाउनुपर्छ भन्दै धुर्मुसले दिए यस्तो प्रतिक्रिया। कालीकोट र प्युठानमा फेला परेका शङ्कास्पद वस्तु नेपाली सेनाद्वारा गरियो डिस्पोज। कमला पुल निरीक्षणमा पुगेका मन्त्री लम्सालसँग स्थानीयहरू देखिए आक्रोशित। महेश बस्नेतको टिप्पणी, बालेनको स्टाटसले पदको गरिमामाथि प्रश्न उठायो भन्दै उठाए गम्भीर प्रश्न। न्यून बजेटले शिक्षामा सुधार हुँदैन, बाल शिक्षा र विद्यालय कर्मचारीलाई व्यवस्था नगरियोस् भन्दै शिक्षक संगठनले दियो चुनौती। हुन्डी कारोबार गरेको आरोपमा 19,52,000 रुपियाँ सहित एकजना व्यक्ति परे पक्राउ। नेतृत्व व्यक्ति केन्द्रित नभई प्रक्रिया र समयामुखी हुनुपर्छ, सुदन किराँतीको भनाई। नेपाली ब्रो भन्थे मेरो हातबाट कसैको पनि ज्यान नजाओस्, तर आफ्नै श्रीमतीको हत्या गरे भन्दै यी व्यक्तिले दिए यस्तो प्रतिक्रिया। धनगढी उपमहानगरले गर्यो 900 भन्दा बढी विद्यार्थीलाई छात्रवृत्ति प्रदान। जनताको विश्वासमा आघात नपुग्ने गरी काम गर्नु हाम्रो दायित्व हो, सभामुख डिपी अर्यालको भनाई। हर्क साम्पाङलाई 24 घन्टे पुर्जी। गुड्दो बाइकमा फेसबुक लाइभ गर्दा कानुनको फन्दामा परेको भन्दै दियो यस्तो प्रतिक्रिया। दिल्ली झैँ हिम्मत र सही व्यवस्थापन गरे काठमाडौँमा मेट्रो रेल असम्भव छैन भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। पुलचोकीको जंगलमा अलपत्र परेका दुई विद्यार्थी सहित 4 जनाको सकुशल गरियो उद्धार। काङ्ग्रेस एकता बाधक विश्वप्रकाश शर्मा देउबा पक्षलाई मिलाउन गरे आनाकानी। सभामुख सहित संसदीय टोलीद्वारा टिकापुर पार्कको गरियो अवलोकन। एमालेको कार्यविभाजनमा बास्कोटाको प्रश्न, सोच्ने काम हाम्रो होइन, आदेश पालना गर्ने मात्रै हो भन्दै दिए यस्तो प्रतिक्रिया। अछाममा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। पूर्व गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्ति छानबिन पछाडि सफाई पाएर आफूले फेरि गृहमन्त्रीको जिम्मेवारी पाउनेमा आशावादी देखिएको बताएका छन्। आइतबार राजसभा गोर्खाको अधिवेशन समारोहलाई सम्बोधन गर्दै उनले आफूलाई फेरि त्यही गृहमन्त्रीकै जिम्मेवारी दियो भने 2 महिनामा धेरै काम गरेर देखाइदिने उनले जानकारी समेत दिएका छन्। मलाई फेरि त्यो जिम्मेवारीमा इच्छा अनुसार नै आउनुहुन्छ, काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहाले भने पनि मलाई अलिकति समय दिनु भने म 2 महिना जति समय दिनु र त्यतिखेर फोटो खिच्ने र माला लगाउने, खादा लगाउने, बधाई दिने कार्यहरू नगरौँ, मन्त्रालयमा धाउने काम पनि नगरौँ भन्दै उनले आफ्ना स्थानीय नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। उनले आफू फेरि गृहमन्त्री बनिहाले 2 महिनाको समय धेरै कामको सुरुवात गर्न पनि सकिने बताउँदै उनले 2 महिना समय दिनुहोला, त्यतिखेरसम्म कसैले पनि केही कुरा र स्ट्याटस नलेखिदिनुहोला उनले अगाडि थपेका छन्। त्यस पछाडि पनि भएन भने बाबु तिमीले बोलेको कुरा भएन भन्नुहोला उनले अगाडि थपेका थिए। उनले आफूले आफ्नो धरातल नबिर्सिएको र मतदाताको मतको सम्मान गरिरहेको उनले अगाडि थपेका थिए। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले भारतमा नेपाल भारत सम्बन्ध, सीमा विवाद र कूटनीतिक संयन्त्रका विषयमा स्पष्ट धारणा राखेका छन्। दिल्ली स्थित सञ्चारकर्मीहरूसँगको साक्षात्कारमा उनले नागरिकको ऐतिहासिक जनादेश र नयाँ राजनीतिक र वास्तविकताको प्रतिनिधित्व गर्दै सत्तामा आएको बताउँदै उनले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन पर्ने समेत बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारतको सम्बन्ध ऐतिहासिक रूपमा उत्कृष्ट र धेरै गतिशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल भारत सम्बन्धको समृद्ध शब्दावलीमा 20औं शताब्दीको भूराजनीतिक घर्षणबाट टाढा राखेर विकास र कूटनीतिक दृढतापूर्वक मिलाउन चाहेको समेत उनले अगाडि थपेका छन्। खुला हृदय, स्पष्ट आँखा र नेपालको आर्थिक रूपान्तरणको एकल पारदर्शी एजेन्डामा साथ भारतले हेर्ने बताउँदै उनले विश्वव्यापी मञ्चमा आर्थिक शक्ति गृहको रूपमा उदाउँदो भारतको अत्याधुनिक प्रविधिसँग महत्वाकांक्षी नेपालको ऊर्जालाई जोड्ने चाहेको समेत उनले स्पष्ट पारेका छन्। नेपाल र भारत केवल नक्सामा कोरिएको राजनीतिक रेखाहरूसँग जोडिएको मात्र नभई छिमेकीहरू मात्र नदेखिन आवश्यकतालाई अगाडि अब कसरी अघि बढ्नुपर्छ भन्ने विषयमा पनि अहिले नेपाल र भारत दुवै पक्ष सकारात्मक देखिएको उनले अगाडि थपेका छन्। खास गरी उनले नेपाल र भारतबीच लामो समयदेखि थाती रहेका सीमा विवादहरू कूटनीतिक प्रक्रिया मार्फत समाधान गर्न चाहेको खनालले थपेका छन्। दुई देशबीच रहेको कूटनीतिक संयन्त्रहरूमध्ये धेरैजसो निष्क्रिय रहेको उल्लेख गर्दै उनले ती संयन्त्रहरूलाई सक्रिय पार्न भारतीय समकक्षी एस जयशङ्कर पनि सहमत भएको जानकारी दिएका छन्। हाल प्राविधिक र क्षेत्रीय सर्वेक्षण टोलीले सीमामा सँगै काम गरिरहेको बताउँदै उनले टेबलमा बसेर छलफल गर्दा कुनै पनि हानि नहुने समेत अगाडि थपेका थिए। कालापानी र लिपुलेख क्षेत्र हुँदै भारत र चीनबीच भएको सम्झौताप्रति नेपालको चिन्ता रहेको बताउँदै खनालले नेपालको सहमति बिना दुई देशले यस्तो सम्झौता गर्न नसक्ने स्पष्ट पारेका छन्। यो कुरा आधिकारिक कूटनीतिक नोट मार्फत भारत र चीन दुवैलाई जानकारी गराइसकेको र भूमि नेपालको भएको ऐतिहासिक दावी दोहोर्याउँदै उनले नेपालको अडान बेलायतलाई मध्यस्थताको ल्याउने नभएको स्पष्ट पारेका छन्। लिपुलेख सहितको सीमा विवादमा बेलायतसँग पनि संवादमा रहेको भनेर प्रधानमन्त्री बालेन शाहले दिएको टिप्पणीबारे बोल्दै उनले यस्तो बताएका हुन्। उनले भारत र नेपालसँगको सीमाको विषयमा अर्को तेस्रो मुलुकसँग कुनै पनि आफू जानकार नभएको समेत उनले अगाडि थपेका छन्। उनका अनुसार सीमा विवाद समाधानको लागि बेलायतका पुस्तकालय सङ्ग्रहालयमा हुन सक्ने ऐतिहासिक कागजातहरूमा पहुँच मात्र बनाउन खोजिएको दावी गरेका छन्। उनले बेलायतसँग मध्यस्थताको खोजेको नभई सन् 1816को सुगौली सन्धिसँग सम्बन्धित प्रमाणहरू सङ्कलन गर्न बेलायतका सङ्ग्रहालयहरूमा रहेका ऐतिहासिक अभिलेखहरू माग गरेको सुनाएका छन्। यसलाई तेस्रो पक्षको हस्ताक्षेप मान्न नहुने समेत उनले तर्क गरेका छन्। अमेरिकी शुल्कको बारेमा खनालले नेपाल अमेरिकासँगको निरन्तर वार्तामा रहेको र यो चलिरहेको छलफलकै एक हिस्सा भएको समेत बताएका छन्। यस्तो बहुचर्चित नेपाल भारत प्रबुद्धन समूह इजिपी रिपोर्ट्सको बारेमा बोल्दै खनालले प्रतिवेदन दुई प्रधानमन्त्रीलाई मात्र पेश गर्न सकिने बताएका छन्। उक्त प्रतिवेदन सार्वजनिक गर्न स्वीकार गर्ने लगायतका कुनै पनि अधिकार आफूसँग नभएको उनले जानकारी समेत गराएका छन्। पछिल्लो समय कनेक्टिभिटीको विषयमा उनले जनकपुर अयोध्या रेल सम्पर्क छिट्टै पुनः सुरु भएको हेर्न नेपाल उत्सुक रहेको समेत उनले स्पष्ट पारेका छन्। यस्तै भारतीय सेनाको अग्निवीर योजनाका बारेमा पनि।
पहिले त्रिपक्षीय सम्झौता मार्फत भर्ती गरिने भए पनि पछिल्लो वार्तामा यसबारे छलफल नभएको र भारत सरकारले आवश्यक महसुस गर्दा टेबलमा बसेर यो मुद्दा उठाउन नेपाल तयार भएको समेत उनको भनाइरहेको थियो। प्रधानमन्त्री शाहको अपेक्षित भ्रमण र आफ्नो यस पहिलो भ्रमणको बारेमा बोल्दै उनले यसलाई उच्च स्तरीय भ्रमणको सुरुवातको रूपमा हेरेको समेत जानकारी दिएका छन्। आगामी दिनमा दुई देशबीच निरन्तर र नियमित भ्रमण आदान प्रदान हुने अपेक्षा उनको रहेको छ। दिल्लीमा भएको छलफल धेरै उत्पादक रहेको भन्दै उनले सुरु भएका यी प्रयासहरूले आगामी केही महिनामा तुरन्त परिणाम दिनेमा आफू आशावादी रहेको जानकारी समेत दिएका छन्। यस्तै खास गरी छिमेकी दुई देश नेपाल र भारतको सीमा फेरि एकपटक चर्चामा आएको छ। ठूलो मतबाट सत्तारूढ भएको दल राजसपाका सभापति भारत भ्रमण हुने अघिल्लो दिन यही दलका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाहको पहिलो पटक सांसदको प्रश्नको संवादका क्रममा रोस्टमबाट उत्तर दिँदा अहिलेसम्मकै पहिलो पटक नेपालले पनि भारतको सीमा मिचेको भनेर जानकारी दिएका थिए। नेपालका प्रधानमन्त्रीले संसदमा नै सम्बोधन गर्दै गर्दा यस्तो जानकारी दिएको पर्सिपल्ट भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलन गरेर नेपालका प्रधानमन्त्रीले संसदमा नै भोगेको कुरा पत्रकारहरूले एक प्रकारको खण्डन नै गरेका थिए। नदीको बहाव परिवर्तन भएर जमिन यताउता परेको हुन सक्छ भन्नुको अर्थ नेपालका प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनी किटानी गरेको कुराको खण्डन नै गरेका हुन्। यो ठाउँमा उल्टो भएको देखियो। भारतले नेपालले पनि हाम्रो सीमा मिचेको छ भनेको भए त नेपालका प्रधानमन्त्रीले सीमा मिचेको होइन, नदीको बहाव यताउता भएको भनिएको भए नेपालका लागि न्याय हुन्थ्यो होला। नेपालले भन्नुपर्ने कुरा भारतले भनिदियो र भारतले भन्नुपर्ने कुरा नेपालले भनेको छ। त्यसकारणले यसबारे उल्टो भएको जानकारी समेत दिएको बुझिएको छ। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएको कुरा हो। भारतले नेपालको मात्र जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको धेरै ठाउँमा देखिएको छ भन्दै प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति दिएका थिए। त्यही भएर दुईवटै देशले अध्ययन गरेर हामीले मिचेका छौँ, उहाँहरूले मिचेको छ के छ, त्यसबारे बसेर एउटा साथीको रूपमा समाधान गर्न हामी सोच राखिरहेका छौँ, उनले अगाडि थपेका थिए। लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नु भएको जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ। यसको जवाब पनि आएको छ। त्यो जवाफमा चाहिँ दुईवटै सरकारले आफ्नो इतिहासविद राखेर, आफ्नो सर्वेरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल मार्फत यो कुरालाई समाधान गर्न कुरा गरिरहेको समेत जानकारी दिएका थिए। यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुराकानी गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदा यसले इङ्ल्यान्डले पनि सरकार राख्नुपर्छ भन्ने आफ्नो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाब भएर समाधान गर्ने जानकारी समेत उनले दिएका थिए। त्यस लगतै नेपालमा भने प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको जमिन मिचेको भनेर दिएको अभिव्यक्तिको विषयमा एकदमै कडा आलोचना भइरहेको थियो। तर प्रधानमन्त्री बालेन शाहले भने यसको विषयमा अहिलेसम्म अर्को कुनै पनि अभिव्यक्ति दिएका छैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने यसको विषयमा आधिकारिक स्पष्ट धारणा परराष्ट्र मन्त्रालयबाट आएको समेत जानकारी गराएको छ। परराष्ट्र मन्त्रालयबाट आएको जानकारी अनुसार नेपालले भारतको सीमा मिचेको भन्दा पनि यो द्विपक्षीय अकुपेसनको विषयलाई लिएर पनि कुरा उठाउन खोजेको बताइएको छ। यो विषय भनेको यदि नेपालका जनताहरूले पनि भारतमा रहेको आफ्नो जमिनमा खेती गरिरहेको कुरालाई पनि उजागर गर्न खोजेको उनको तर्क समेत रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशको टिकापुरमा आयोजित 11औं अन्तर्व्यवस्थापिका सम्मेलन 9 बुँदे सन्देश पत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलनले सबै प्रदेश सभाका डिजिटल पार्लियामेन्ट प्रणाली स्थापना गर्ने, अन्तर्व्यवस्थापिका मञ्चको सचिवालयको कार्य सङ्घीय संसद सचिवालय अन्तर्गत प्रदेश सभा सम्पर्क तथा समन्वयन शाखा मार्फत सञ्चालन गर्ने, क्षमता अभिवृद्धिका लागि व्यवस्थापकीय प्रतिष्ठान स्थापना गर्ने विशेष पहल र तथा सम्पादकीय बजेट कार्यालय स्थापना प्रक्रियालाई अगाडि बढाउन चाहेको समेत महत्त्वपूर्ण सन्देश जारी गरेको बुझिएको छ। सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै सभामुख डोलप्रसाद अर्याल डिपीले पछिल्लो समय जनप्रतिनिधिले जनताको विश्वास र अपेक्षा अनुसार इमान्दारिता, निष्ठा र जिम्मेवारीपूर्वक काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, जनताको विश्वास गरेर हामीलाई प्रतिनिधिको जिम्मेवारी दिएका छन्। जनताको विश्वासमा आघात नपुग्ने गरी काम गर्नु हाम्रो दायित्व भएको समेत उनले अगाडि थपेका थिए। सभामुख अर्यालले सङ्घीयता सुदृढीकरणको लागि प्रदेश सभा बीच समन्वय, अनुभव आदान प्रदान र सहकार्य आवश्यकता रहेको उल्लेख समेत गरेका छन्। उनले संसदीय कार्यलाई प्रभावकारी बनाउन समय व्यवस्थापन, डिजिटल प्रणालीको प्रयोग र विषयवस्तुमा केन्द्रित छलफलको संस्कृतिको विकास गर्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। सहभागितामूलक, पारदर्शी र जनमुखी बनाउन सरकारवालासँग पर्याप्त परामर्श गर्नुपर्ने र संसदीय संसदको समितिबाट पनि हुने अनुगमनलाई व्यवस्थापिका र पारदर्शी अनि परिणाममुखी बनाउनु पर्ने आवश्यकता समेत उनले औँल्याएका छन्। समापन समारोहमा सभामुख अर्यालले सुदूरपश्चिम प्रदेश सरकारका सभामुखलाई सन्देश पत्र हस्तान्तरण समेत गरेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा गरेको एउटा व्यङ्ग्यात्मक टिप्पणी अहिले चर्चाको विषय बनेको छ। मलाई राजदूत बन्न मन छ भन्ने आशयको उनको पोस्ट टिप्पणी सार्वजनिक भएपछि समर्थक तथा सामाजिक सञ्जाल प्रयोगकर्ताबीच विभिन्न अड्कलबाजी र प्रतिक्रिया देखिएका छन्। उक्त अभिव्यक्तिलाई धेरैले व्यङ्ग्यात्मक रूपमा व्याख्या गरेका छन् भने यसैबीच कन्टेन्ट सेलेक्सनमा बालेनको कोर टिम र समर्थकहरूबीच रमाइला प्रतिक्रिया आदान प्रदान भएको देखिएको छ। कतिपयले मजाकिया शैलीमा प्रतिक्रिया जनाएका छन् भने केहीले यसलाई समसामयिक राजनीतिक घटनाक्रमसँग जोडेर टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा बालेनका पोस्टहरूले बेला बेलामा चर्चा पाउने गरिरहेका छन् र यसपटकको टिप्पणीले पनि प्रयोगकर्ताको ध्यान तानेको बुझिएको छ। यस्तै श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले प्रधानमन्त्री बालेन शाह बालेनको नेतृत्व शैलीप्रति टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै किराँतीले सम्माननीय प्रधानमन्त्री बालेन शाहको बालापन शीर्षकमा लेख लेखेका छन्। उनले राजनीतिक सिद्धान्तको दृष्टिले असल र नेतृत्व व्यक्तिलाई नभई समस्या र प्रक्रियामाथि केन्द्रित हुनुपर्ने जानकारी दिएका छन्। किराँतीले जनताले नेतृत्वलाई संयमित, निष्पक्ष र जिम्मेवार रूपमा हेर्न चाहेको उल्लेख गर्दै सामाजिक आलोचनाभन्दा संस्थागत निर्णय, स्पष्ट निर्देशन र आवश्यक कारवाही मार्फत सन्देश दिनु नेतृत्वको परिपक्व शैली मानिने धारणा समेत व्यक्त गरेका छन्। उनले आफ्नो अभिव्यक्तिप्रति प्रतिक्रिया जनाउँदै उनले यस्तो सङ्केत दिएको बुझिएको छ। प्रहरीले बोलाएछन् भने हाजिर हुनेछु भन्ने टिप्पणी पनि उनले अगाडि गरेका छन्। खास गरी बालेन शाहले पछिल्लो समय आफ्नो सामाजिक सञ्जालमा लेखेको पोस्टको विषयमा उनले व्यङ्ग्यात्मक टिप्पणी गरेको हुन सक्ने धेरैले अनुमान गरेका हुन्। यस्तै प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारवाहीको तयारी गरिएको छ। एक हातले सवारी साधनको ह्यान्डल र अर्को हातले मोबाइल फोन समातेर भिडियो लाइभ गर्दै लापरवाहीपूर्ण तरिकाले मोटरसाइकल चलाएको भन्दै ट्राफिक प्रहरीले उनलाई कारवाहीको दायरामा ल्याउन खोजेको बताइएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा र ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रहरी उपरीक्षक दीपक गिरीका अनुसार साम्पाङलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढिसकेको र छिट्टै 24 घन्टे पक्राउ पुर्जी थमाइएको उनले तयारी समेत रहेको जानकारी दिएका छन्।